नारीमाथि मात्र होइन, दिपक बराइलीले ती जति पनि केटाहरू निस्केका छन् भोलि उहाँ नेपाली हिसाब किताब होइन ढुटो पार्छन्, डढालो खुसाइन्छन्।
दिपक बराइलीको।
अब किन खुस्काउँदैन त?
फेरि तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको यो भिडियो यदि दिपक बराइलीले हेर्नुभएछ भने हरिउदासीको ढाड भाँच्छु भनेर आउला नि त।
होइन होइन, हेरौँ, मलाई आपत्ति छैन, हरि उदासी पनि उनले चिन्छ, ल राम्रो छ।
फेरि
होइन होइन, अरे यार कोही माइकल लाल जन्मिएको छैन अहिलेसम्म हरि उदासी ढाड बाँध्ने। चुप लाएर थुतुनो जोगाउनु के भन्छ नि त, कि थुतुनो जोगाउनु कि के कि थुतुनो जोगाउनु, है थुतुनो जोगाउँदा हुन्छ कि थुतुनो जोगाउनु कि के जोगाउनु भन्छ नि त, होइन?
दिपक बराइलीले थुतुनो जोगाउँदा हुन्छ अब नेपाल आउँदाखेरि होइन?
नेपाली उखान छ नि त। हो, त्यस कारणले बरु आफूले गल्ती गरेको छ भने बरु कि स्वीकार्नु, म भइहाल्यो, मबाट गल्ती भयो, म यसो गर्छु भन्नु, होइन भनेदेखि झन् ठुला ठुला चाहिँ स्वर गऱ्यो, ठुला ठुला कराउनु थाल्यो भने त भोलि त झन् फन्दा परिन्छ कि। सेलिब्रेटीको नाम बेचेर, कलाकारको नाम बेचेर विदेशमा पैसा कमाउने काम हुन्छ कि, बुझ्नु भएन? त्यस कारणले यसमा यो पीडामा यसलाई चौहान पनि परिनु होला। जसले गलत गर्छ त्यो एयरपोर्टमै कुटाइ खान्छ कि, त्यसले एयरपोर्टमै खान्छ कुटाइ।
दिपक बराइलीले
हो, त्यस कारणले यस्ता व्यवहार गर्नु हुँदैन कि, यस्तो व्यवहार गर्ने एउटा नारीलाई गर्ने व्यवहारै होइन। कलाकारको नाम बेचेर खाने चलन छ विदेशमा। विशेष गरेर अझ भन्नुहुन्छ भने त विदेशमा तपाईँ राम्रोसँग जानुहोस्, त्यहाँ त विभिन्न पार्टी कार्यालयहरू खोलेका छन्, फलानु समाज, ढिस्काना समाज, भला होइन।
विदेशमा पार्टी कार्यालय
जस्तो मैले पहिला जस्तो फिल्म चलाउनुको लागि म मेरो फिल्म लिएर जाँदैछु नि, त्यहाँ समन्वय गर्नुपर्छ। मैले त्यहाँ गएर फिल्म चलाउँदा याद गर्नु है, टिकट सिकट बेच्छ अनि कतातिर गोजीमा पैसा हालेर कुलेलम ठग्छ अनि कहाँ खोज्न जाने, अनि यहाँ नेपालबाट पैसा मगाएर अनि म नेपाल आउनुपर्छ। समयमै उनी पन्छिन्, समयमै यदि नपन्छेको भनेदेखि भोलि यसको रिजन जे पनि हुनसक्थ्यो, भोलि उहाँ चाहिँ अमेरिकाको जस्तो चाहिँ नरेश भट्ट र ममता काफ्ले जस्तो पनि हुनसक्थ्यो नि त भोलि हेर्दै जाँदाखेरि। डिभोर्स भन्ने कुरा एउटा यस्तो विषादीपूर्ण चिज हो। अझ उनीहरूको सन्तान भएका छैनन्, सन्तान भएको भए सोध्नुहोस् त डिभोर्स भनेको के हो?
पक्कै पनि,
सन्तान भएको भए बाउ एकातिर आमा एकातिर होइन, छिन्न भिन्न भएको भए त्यो सन्तानको मानसिक के हुन्थ्यो?
पक्कै पनि। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा तपाईहरूलाई थाहा नै होला, यति बेला सुपरहिट गायिका एलिना चौहानको कानुनी रूपमै डिभोर्स भएको छ। उहाँलाई एकपछि अर्को भनौँ न एकदम विडम्बना थेट आउने काम पनि भइरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ चलचित्रकर्मी हरि उदासी सर, स्वागत छ तपाईँलाई।
Thank you sir, नमस्कार।
अहिले पछिल्लो समय तपाईँ कलाकारिता क्षेत्रमा पनि रहिरहने व्यक्ति, कलाकारहरूको एकपछि अर्को काण्डहरू अथवा घटनाक्रमहरू बाहिर आइरहन्छन् सामाजिक सञ्जालमा। अहिले पछिल्लो समय एलिना चौहानले कानुनी रूपमा नै आफ्ना श्रीमान विष्णु सापकोटासँग यति बेला डिभोर्स गरेकी छिन् र त्यो सँगसँगै एक त त्यो पीडा छँदैछ, अर्को पीडा के आइलाग्यो भन्दाखेरि यति बेला जो दिपक बराइली भन्ने व्यक्तिले एलिनासँग पैसाको कारोबारको हिसाबले गर्दाखेरि मलाई चाहिँ यसरी यसरी झुक्क्याइयो, यति पैसा यसरी खाएको छ भनेर एलिना चौहानले ती दिपक बराइली भन्ने व्यक्तिको फोटो फेसबुकमा सार्वजनिक गर्दा यति बेला उहाँलाई धाक धम्की आएका छन्। यो विषय कसरी हेर्नु भएको छ तपाईँले?
अब यस्तो छ, जस्तो दिपक बराइली भन्ने अस्ति मैले देखाएको थिएँ फेसबुक लाइभमा पनि आएर बोल्नुहुन्छ उहाँ। अब भनौँ न, जस्तो विदेशमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि कलाकारको नाम बेचेर खाने चलन छ विदेशमा। विशेष गरेर अझ भन्नुहुन्छ भने त विदेशमा तपाईँ राम्रोसँग जानुहोस्, त्यहाँ त विभिन्न पार्टी कार्यालयहरू खोलेका छन्, फलानु समाज, ढिस्काना समाज, भला होइन।
विदेशमा पार्टी कार्यालय
जस्तो मैले पहिला जस्तो फिल्म चलाउनुको लागि म मेरो फिल्म लिएर जाँदैछु नि, त्यहाँ समन्वय गर्नुपर्छ। मैले कुन चाहिँ समाजसँग हुन्छ, कुन चाहिँ समाज भनेर त्यहाँ खोलिएका हुन्छन्, त्यो समाजसँग चाहिँ मैले गर्नुपर्छ। धेरै मलाई साथीले पनि भनेका छन्, जस्तो त्यहाँ गएर फिल्म चलाउँदा याद गर्नु है, टिकट सिकट बेच्छ अनि कतातिर गोजीमा पैसा हालेर कुलेलम ठग्छ अनि कहाँ खोज्न जाने, अनि यहाँ नेपालबाट पैसा मगाएर अनि म नेपाल आउनुपर्छ, बुझ्नु भएन? मेरो फिल्मको पैसा त कोही छाड्थ्यौँ, त्यस्तो अवस्था पनि छ भने चाहिँ नेपाली नै फटा हुन्छन् विदेशमा, बुझ्नु भएन? अब दिपक बराइलीको कुरा जहाँसम्म लाग्छ होइन, जस्तो एलिनाले त्यत्तिकै त पक्कै भनिरहन् होइन।
पक्कै पनि,
त्यहाँमाथि अब अहिले चाहिँ तपाईँ विभिन्न व्यक्तिहरू पनि आइरहेछन्, मलाई यसो गर्यो उसो गर्यो यस्तो भयो, उहाँबाट पीडित भएँ शोषित भएँ भन्ने खालको पनि आइरहेछ। अब त्यत्तिकै त पक्कै होइन होला होइन। त्यस कारणले यी कुराहरू अझ उहाँ चाहिँ अब उहाँ चाहिँ अझ धाक धम्कीपूर्ण चाहिँ व्यवहार चाहिँ गरेको देखिन्छ, उहाँको अलिकति चाहिँ ठाँट देखिन्छ होइन।
पक्कै पनि एकदम यसको हिसाब किताब बहिनी नेपाल आएर गर्छु, बरु जेल बस्नु परे बस्छु, तर त्यत्तिकै छोड्दैन भने।
उहाँ के के नै फेरि नेपाल आउँदा हामी पनि छौँ नि त, फेरि एलिना चौहान मात्रै छैन नि त, फेरि हामी पनि उभिन्छौँ नि फेरि। यति कुरा याद गर्नु, यदि हामी त अन्याय अत्याचार विरुद्ध जो पीडित छ पीडितलाई हामी साथ दिने व्यक्ति हो नि त, चाहे जोसुकै होस्, चाहे सेलिब्रिटी हुन्, चाहे जेसुकै हुन्। र विशेष गरेर अहिले तपाईँले भने जस्तै सेलिब्रिटीको कुराहरू चाहिँ कहाँ हुन्छ भनेदेखि यहाँ कतिले कति गल्ती गरिरहेको हुन्छन्, कतिले कस्तो गरिरहेको हुन्छन्।
पक्कै पनि,
मैले गल्ती नै नगरे पनि सानो कुराले भनेदेखि मलाई आक्षेप लाग्ने गर्छ सेलिब्रिटी भएको हिसाबले होइन।
पक्कै पनि,
के नै मेरो पनि त व्यक्तिगत जिन्दगी त हुन्छ नि, तर त्योभन्दा पनि तपाईँ सार्वजनिक व्यक्ति हो, तपाईँ व्यक्तिगत जिन्दगी हुँदैन, तपाईँ त चाहिँ पब्लिक फिगर भइसकेपछि कहाँ त्यसो भन्न पाइन्छ भनेर भन्छन्।
पक्कै पनि,
तर मेरो कुराहरू छरपष्ट छता छुल्ल चाहिँ पार्ने चाहिँ चलन छ चाहिँ विशेष गरी भन्नुपर्दाखेरि होइन नि त। त्यस कारणले व्यक्तिगत र प्राइभेसी कुराहरू मसँग पनि त हुन्छ नि, मेरा पनि त हुन्छ नि। हो, त्यस कारणले जे हुनु भइसकेको छ, जस्तो उहाँको डिभोर्सको कुरा त अब किन उठाउनु पर्यो, जे हुनु आफ्नो बाटो आफ्नो पाटो भइसकेको छ, कानुन रूपमा छुटिसकेपछि तपाईँ हामीले बोल्नु बेकार हो, किन बोल्नु र?
पक्कै पनि कानुनी रूपमै छुटिसकेका छन्।
अब जो
तर त्यो पीडा त छँदैछ। यति बेला जो दिपक बराइलीले अर्को पीडा दिए नि, पीडामाथि पीडा दिने काम गरे क्या एउटा नारीमाथि।
होइन, नारीमाथि मात्र होइन, दिपक बराइलीले ती जति पनि केटाहरू निस्केका छन् भोलि उहाँ नेपाली हिसाब किताब होइन ढुटो पार्छन्, डढालो खुसाइन्छन्।
दिपक बराइलीको फेरि तपाईँले यो भन्दै गर्दाखेरि तपाईँको यो भिडियो यदि दिपक बराइलीले हेर्नुभएछ भने हरिउदासीको ढाड भाँच्छु भनेर आउला नि फेरि।
अब किन खुस्काउँदैन त्यहाँ? होइन होइन, हेरौँ मलाई आपत्ति छैन, हरि उदासी पनि उनले चिन्छन्, ल राम्रो छ। होइन होइन, अरे यार कोही माइकल लाल जन्मिएको छैन अहिलेसम्म हरि उदासी ढाड बाँध्ने, किनभने म अन्याय अत्याचार विरुद्ध बोल्ने मान्छे हुँ। तपाईँलाई पीडा पऱ्यो भने पनि म आउँछु, उभिन्छु, होइन, उहाँलाई पऱ्यो भने म उभिन्छु। त्यस कारणले यो होइन जो भोलि होइन,
तर कतिपय व्यक्तिहरूले के भन्छन्, हरि उदासी बोल्ने मात्रै हो, तर त्यस्तो समस्या यदि काहीँ आइलाग्यो भने भाग्छ भनिरहेका छन् क्या।
तपाईँहरूकै क्यामेराले खिचाएको छ त यार, के कुरा गर्नुभएको तपाईँले? के को भएको छ? हरि उदासी भागेको देख्नु भएको तपाईँले? तपाईँहरूकै क्यामेरा खिचाएको छ त, म उभिएको चाहिँ ठाउँ होइन देख्नु भएको छ त। त्यस कारणले यो हरि यो चाहिँ त कहिले पनि नसोच्नु, नेभर होइन। त्यस कारणले जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, हरि उदासी त्यहाँ पुग्छ, बोलेको पनि छ र बोल्छ पनि होइन। त्यस कारणले एउटा चेलीमाथि, एउटा सेलिब्रेटीमाथि जुन ढङ्गले उनले धावा बोलेका छन्, जुन ढङ्गले चाहिँ उनी बोल्छन्, त्यो एकदम गलत छ। बरु चुप लाएर थुतुनो जोगाउनु के भन्छ नि त, कि थुतुनो जोगाउनु कि के, कि थुतुनो जोगाउनु है, थुतुनो जोगाउँदा हुन्छ कि थुतुनो जोगाउनु कि के जोगाउनु भन्छ नि त, होइन, नेपाली उखान छ नि त।
दिपक बराइलीले थुतुनो जोगाउँदा हुन्छ अब नेपाल आउँदाखेरि होइन।
हो, त्यस कारणले बरु आफूले गल्ती गरेका छन् बरु कि स्वीकार्नु, म भइहाल्यो, मबाट गल्ती भयो, म यसो गर्छु भन्नु, होइन भनेदेखि झन् ठुला ठुला चाहिँ स्वर गऱ्यो, ठुला ठुला कराउनु थाल्यो भने त भोलि त झन् फन्दा परिन्छ कि होइन। त्यस कारण उनले त सोचे होला मैले त निकै यहाँ चाहिँ यहाँ कस्ता कस्ता चाहिँ युरोपियन कन्ट्रीमा जानेहरू त यहाँ चाहिँ थला परेका छन्, अब चाहिँ फुर्ती फार्ती हराइसकेको छ भनेपछि अब तिनी त जब दुबई मलेसियामा बस्ने चाहिँ के हो र यार, होइन। हो, त्यस कारण मैले भन्न खोजेको तिनीलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, तिनी को हुन् मलाई थाहा छैन, म चिन्दिनँ। तर जुन जुन सामाजिक सञ्जालमा आइरहेको कुरा छ, नभएको भए त ती व्यक्तिहरू किन आउँथ्यो होला, एलिनाले चाहिँ किन भन्थिन् होला। मैले भने नि नेपालमै पनि आयोजकले यसो फटा गर्छ, हेर्नुहोस्, कार्यक्रम भन्यो हरि उदासीले बोलाउँछ, त्यहाँ कार्यक्रम सार्यक्रम गर्यो, आयोजकलाई फोन, कार्यक्रम सकिया हुन्छ, आयोजकलाई फोन गर्यो, स्विच अफ हुन्छ मोबाइल यार, स्विच अफ हुन्छ, कहाँ खोज्न जाने? मैले भएको छु यहाँ यो त्यो नारायणघाटमा एउटा ठुलो प्रोग्राममा म होस्ट गर्न भनेर यहाँ चाहिँ म गएको, सबै यहाँबाट मैले कलाकारको जिम्मा मैले लिएको, मैले चाहिँ तपाईँको ऊ चाहिँ के अरे मेरो पैसा तोकेर गएको। अनि उनले के भने, जस्तो म काठमाडौँ गएर पैसा दिन्छु भनेको आयोजकले, म काठमाडौँ गएर तपाईँको पारिश्रमिक दिन्छु भनेर भने होइन। त्यसपछि गएर कलाकारहरूलाई मैले लिएर चाहिँ काठमाडौँ गएर दिन्छ भन्छ, हुँदैन, हामीलाई त ठाउँको ठाउँ चाहिन्छ भने उनीहरूले। र अनि मैले चाहिँ उनीहरूको कलाकारको पैसा दिलाएँ, मेरो चाहिँ बाँकी रह्यो नि त, मेरो आउन जान छ, मेरो भेहिकल चाहिँ मेरो आफ्नो चाहिँ तपाईँको वो भेहिकल चाहिँ उ गरेर मेरो आफ्नो तेल हालेर म आफ्नो पेट्रोल हालेर आएँ, यहाँ आएपछि छैन त साथी, स्विच अफ छ, स्विच अफ छ, स्विच अफ छ। त्यहाँबाट उसको अनुहार अहिलेसम्म पनि मैले देखाएको छैन, खाइदो पारिश्रमिक भनेपछि नेपालमा त यस्तो हुन्छ, विदेशमा कलाकारको नाम बेचेर कलाकारको नाम भजाएर फलानु कलाकार ल्याउँछु भनेर पैसा उठाउने हो, टिकट बेच्ने हो, होइन होइन।
एलिना चौहानलाई पनि ठ्याक्कै त्यही भएको।
त्यो जस्तो त्यो उनीहरू के के जानुहोस्, यो गर्छन् भन्नु खोजेको कि बजाउँछन्, सेलिब्रेटीको नाम बेचेर कलाकारको नाम बेचेर विदेशमा पैसा कमाउने काम हुन्छ कि, बुझ्नु भएन। त्यस कारणले यसमा यो पीडामा एलिना चौहान पनि परिनु होला र अब विभिन्न खालका व्यक्तिहरू आइरहेछन्, त्यो उनीहरू आफै जान्दछन् होइन। त्यस कारणले मैले के भन्छु भने
तर तपाईँले यो भनिरहँदाखेरि जसरी एलिना चौहानले जसरी त्यो स्ट्याटस हालिन्, उनको फोटो पनि सार्वजनिक गरिन् नि, त्यस पछाडि उनले जसरी धाकधम्की दिए नि, बहिनी म जेल बस्नु पऱ्यो बस्छु, तर यसको हिसाब किताब नेपाल आएर गर्छु भने नि। तर नेपाल सरकार चाहिँ यहाँ कहीँ कतै चुक्यो जस्तो लाग्दैन? एउटा नारीमाथि एउटा व्यक्तिले यसरी दिनदहाडै गुन्डागर्दी शैलीमा यसरी धम्की दिइरहेका छन्।
उनले यो भनेको होला, जस्तो यो एउटा उनले यो भन्ने सोचेका होला नि, जस्तो कुनै पनि कसैका चाहिँ फोटोहरू सार्वजनिक रूपमा पोस्ट गर्न पाइँदैन भन्ने खालको उनलाई त्यो पनि भएको होला होइन। कसैको चाहिँ खुला खुला लाइभमा होला होइन, होइन, उनले फोटो हालेर पहिला गरे नि त, यो व्यक्ति यस्तो है भनेर एलिना चौहानले फोटो हालेको थिइन् नि त, त्यही कुराहरू लाइभमा आयो होला नि, भन्यो होला नि होइन।
तर उनी आफै लाइभमा आएर यसको बयान त दिइसकेका छन् नि, स्पष्टीकरण दिइसकेका छन् नि।
तर यो कुरा उनले जुन भाषा जुन तपाईँले मलाई सुनाउनु भयो नि, यो म हेर्न त भ्याउँदिनँ, कसले के भन्छ कसले के भन्छ, म खोतल्ने फुर्सद पनि छैन, भ्याउँदा पनि भ्याउँदिनँ, मैले आफ्नै काममा व्यस्त छु। तर यो भाषा यदि उनले बोलेको छ नि, यो धम्कीपूर्ण भाषा हो, बुझ्नु भएन?
एउटा नारीमाथि अपहेलना हेर्नु त
धम्कीपूर्ण भाषा हो। त्यहाँमाथि एउटा नारीलाई भनेको जहिले पनि सम्मान गरेर बोल्नुपर्छ होइन।
पक्कै पनि
मैले तपाईँलाई बोल्ने शब्द नारीले बोल्नुहुन्छ?
पक्कै पनि हुँदैन,
हुँदैन नि। तपाईँलाई गर्ने व्यवहार नारीलाई गर्नुहुन्छ मैले?
पक्कै पनि हुँदैन।
हुन्न। हो, त्यस कारणले यही कुराहरू चाहिँ ठाउँ राख्नु पर्यो। ठाउँ राखेर बोल्दा राम्रो। ठाउँ राखेर बोल्यो भनेदेखि सम्मान ढङ्गले सम्मानित पूर्व चाहिँ नानी तिमीले मलाई फोटो राखेर यसो गरेछौ, ठिकै छ, मैले दिनुपर्ने भए दिन्छु, लिनुपर्ने भए लिन्छु, यो के गरे तिमीले सामाजिक सञ्जालमा?
तर उनले त सुझाव सल्लाह दिएनन् नि, यहाँ गरेनन्, तर उल्टै धाकधम्की दिए क्या।
हो, त्यो गरेर बोल्नुपर्ने ठाउँमा हो, त्यो ढङ्गले बोल्नु भनेको धाक धम्कीपूर्ण हो। त्यस कारणले उनले भोलि चाहिँ यसो गर्यो भन्दै एयरपोर्टमै कुटाइ खान्छन् उनले,
तर तपाईँ त यस्ता घटनामा चाहिँ एकदम बुलन्द आवाज उठाउने मान्छे हो
हो, एयरपोर्टमै कुटाइ खान्छन्। हो, गलत चाहिँ जसले गलत गर्छ त्यो एयरपोर्टमै कुटाइ खान्छ के, त्यसले एयरपोर्टमै खान्छ कुटाइ।
दिपक बराइलीले।
हो।
हो। त्यस कारणले यस्ता व्यवहार गर्नु हुँदैन कि, यस्तो व्यवहार गर्ने एउटा नारीलाई गर्ने व्यवहारै होइन यो, होइन? नारीलाई मात्रै होइन, कसैलाई पनि, तपाईँलाई पनि गर्नु हुँदैन, कसैलाई पनि गर्नु हुँदैन। यस कारणले कुनै पनि कुराको सोल्युसन भनेको, कुनै पनि कुराको भनेको त्यो समझदारी हो। समझदारी उनले त्यो निस्किसकेपछि सबैलाई सम्बोधन गरेर होइन, ल है म त यस्तो यस्तो परिबन्धमा छु, मैले कसैको खाएको होइन, खाने उद्देश्य पनि होइन, मैले यस्तो परिबन्धमा परेँ अथवा यो भनेपछि राम्रो ढङ्गले चाहिँ गरेको भए बाफ्रे त्यो व्यक्ति त कति राम्रो मान्छे हो होइन, यस्तो भन्दा भन्दा पनि कसले नराम्रो भन्छ भनेपछि अब ऊ चाहिँ झन् ठुल्ठुला कुरा गर्ने, धाक दिने, धम्की दिने होइन, त्यस्तो गर्न थाल्यो भने त भोलि त दुःख पाइन्छ होइन, आफ्नै थुतुनोले दुःख पाउँछ के। मैले अहिले भनिसकेँ कि थुतुनो जोगाउनु कि के जोगाउनु भन्छन्, हो। त्यस कारण जोगाइएन भनेदेखि दुःख पाइन्छ
तर यहाँ त उल्टै ती व्यक्तिलाई चाहिँ नेपाल सरकारले संरक्षण गरेको देखियो नि त क्या, यसरी धाकधम्की दिँदा पनि खै केही पहल छैन
होइन। त्यो जे कुरा नेपाल सरकारले दोष नलाउनु, फेरि नेपाल सरकारलाई भन्नु जरुरी, उनीहरूको व्यक्तिगत प्रब्लम छ, व्यक्तिगत कुराकानी छ, नेपाल सरकारलाई किन भन्नु पर्यो के होइन?
होइन। आउँछ नि एउटा नागरिकलाई सुरक्षा दिने त नेपाल सरकारको हातमा नि होइन।
होइन, त्यो जस्तो अब ठुलै ठुलै जस्तो क्राइम नै ठुलो अपराध गरेको भए इन्टरपोलले पनि समातेर ल्याउँछ होइन। अब ती धाक धम्कीपूर्ण व्यवहार गरेर पनि नेपाल सरकारले त्यो खोज्दै हिँड्दैन, त्यहाँसम्म जाँदैन नि त। त्यस कारणले उनी भोलि यस्तो खालको भने एयरपोर्टबाटै समातिन्छन्, एयरपोर्टबाटै। नेपाल सरकार संरक्षण दिने होइन, नेपाल सरकारले एयरपोर्टबाटै समाउँछ, बुझ्नु भएन? एलिनाले एउटा उजुरी दिने भने मलाई यस्तो यस्तो किसिमको म चाहिँ सुरक्षित पाऊँ, मलाई त यस्तो भनेपछि भोलि त के हो त त्यो, त्यसको रिजन के हो त, उनले के भन्न खोजेका हुन् है?
यदि एलिनालाई अहिले पनि दियो भने त्यहाँबाट झिकाउन सकिन्छ दुबईबाट।
उजुरी समातिन्छन्, समातिन्छन् हो। त्यस कारणले यी कुराहरू उनले एकदम ख्याल गरून्। त्यस कारणले भोलि दुई चार पैसा कमाएपछि मान्छे मात्तिन्छ, मलाई ए के गर्छ त, कानुनले के गर्छ, नियमले के गर्छ, निसाबले के गर्छ, व्यक्तिले के गर्छ, मलाई कसले के गर्न सक्छ भने यस्तो फुर्ती फार्ती हुन्छ कि दुई चार पैसा कमाएपछि। त्यो दुई चार पैसाको फुरफुर हो, मान्छे डर हुँदैन। यहाँ कति ठगी र फडा गर्ने मान्छेहरू दुई चार पैसा कमाएपछि मलाई के हुन्छ र, मलाई के गर्छ र, मलाई के लाग्छ र, मलाई कानुनले के समाउँछ र भनेर जस्तो गर्छन्, त्यो पूर्ण रूपमा गलत छ, भन्नुभयो नि?
ओके तपाईँले भन्दै गर्दाखेरि अलिकति यो एलिनाको डिभोर्सको कुरा गरौँ।
हजुर,
जसरी अहिले पछिल्लो समय धेरै व्यक्तिहरूले के आवाज उठाइरहेका छन् भन्दाखेरि पिआरवाला यदि केटा खोजे भने एलिनाको जस्तै हालत हुन्छ अथवा अन्य व्यक्तिहरूको नाम दिँदै यो हालत हुन्छ भनिरहेका छन् क्या। तर अहिले पछिल्लो समय एलिना चौहानले जुन डिभोर्स गर्दाखेरि एउटा एक पैसा पनि नलिएर जसरी डिभोर्स दिइन् नि, यसले के प्रश्न पारिदियो?
लिनन्। यसले क्लियर गरेन भने तपाईँ कहाँ अल्मलिनु भएको? जब उनले एक रुपियाँ पनि लिनन् भनेदेखि होइन, अनि त्यो पिआर केटा भनेर त्यो पिआर भएको भनेर भन्नै पर्दैन त, पर्छ?
पर्दैन पक्कै पनि।
पर्दैन। भनेपछि उनको अब भन्ने नै भनेदेखि यो कुरा उठाउन नै जरुरी ठान्दिनँ म चाहिँ अब, किनभने कानुनी रूपमा उनीहरू छुट्टिसके, आफ्नो बाटो आफ्नो पाटो लागिसके होइन। कसैलाई भन्न, कसैलाई गाली गर्न, कसै यो ठिक यो बेठिक यो गर्न भन्न पनि चाहिँ गलत छ। तर एउटा कुरो चाहिँ के चेतना चाहिँ भयो भने समयमै उनी पन्छिन्, समयमै यदि नपन्छेको भनेदेखि भोलि यसको रिजन जे पनि हुनसक्थ्यो, भोलि उहाँ चाहिँ अमेरिकाको जस्तो चाहिँ नरेश भट्ट र ममता काफ्ले जस्तो पनि हुनसक्थ्यो नि त, भोलि हेर्दै जाँदाखेरि के के हुन्थ्यो हुन्थ्यो। त्यस कारणले जसले पनि अन्याय अत्याचार सहेर बस्नु होइन, कसैलाई रहर हुँदैन। डिभोर्स भन्ने कुरा एउटा यस्तो विषादीपूर्ण चिज हो। अझ उनीहरूको सन्तान भएका छैनन्, सन्तान भएको भए सोध्नुहोस् त डिभोर्स भनेको के हो?
पक्कै पनि।
सन्तान भएको भए बाउ एकातिर आमा एकातिर होइन, छिन्न भिन्न भएको भए त्यो सन्तानको मानसिक के हुन्थ्यो, सन्तानको चाहिँ दिमाग के हुन्थ्यो?
पक्कै पनि।
हो। त्यस कारणले उनीहरू जे भए बेलैमा भए राम्रो भयो, त्यस कारणले यसलाई नराम्रो भन्नु मिल्दैन।
ओके, तपाईँले यो राम्रो भयो भनिरहँदाखेरि जसरी कानुनी रूपमा उनीहरू छुटिसके, छुटे लगत्तै एलिनाले एउटा आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा पोस्ट गरेकी थिइन्, प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्, तिम्रो हातले रङ्गिएको मेरो सिउँदोका डोबहरू अझ उस्तै छन् भन्ने यो खालको एउटा भावुक स्ट्याटस होइन, जसरी माया प्रेम अझ पनि छ भन्ने तरिकाले यहाँ देखियो नि।
आफ्नो आफ्नो पाटो आफ्नो आफ्नो बाटो। त्यो त एउटा सुन्नुहोस् है, तपाईँलाई एउटा कुरो म भनिदिउँ, डिभोर्स भन्ने कुरा एउटा यस्तो चिज हो त कानुनी रूपमा तपाईँ फाट्नुभयो होइन, छुट्नुभयो, तर त्यो मनबाट कहिले पनि छुट्दैन, कहिले पनि फुट्दैन होइन।
तर कुनै व्यक्तिहरू
एलिनाले ती कुराहरू जस्तो भनौँ न, यस्तै कुरा उसले बुझेको भए के हुन्थ्यो त? विष्णु सापकोटाले बुझ्यो त?
पक्कै पनि बुझेन।
बुझेनन्। हो। त्यस कारणले जति एलिनाले माया गरेको थिइन् तिनले पनि त्यति गरिदिएको भए त आज यो दरार आउने थिएन, छुट्नु पनि पर्ने थिएन, टुट्नु पनि पर्ने थिएन, उनीहरूको लामो जीवन चाहिँ यात्रा चाहिँ हुन्थ्यो उनीहरूको। भनेपछि यी कुरा उनले बुझेन भनेपछि यो जे स्ट्याटस लेखिन् विष्णुलाई भुल्न नसकेर उनको मायालाई चाहिँ उनलाई गरेको माया होइन,
तर कानुनी रूपमा जसरी डिभोर्स भयो नि, अब यो पछि केही समय पछाडि अब विष्णुको मन पनि यदि पग्लेछ भने यो जोडी चाहिँ फेरि एक ठाउँमा हुने, एक ठाउँमा देख्ने कस्तो सम्भावना छ?
छैन सम्भावना, हुँदैन, यो त हुँदैन। किन हुँदैन भनेदेखि यदि उनीहरूको भनौँ न भइहाल्यो भने पनि त्यो अब राम्रो हुँदैन। किन राम्रो हुँदैन भनेदेखि जब सामाजिक सञ्जालमा आएका कुराहरू त्यो कुराले मान्छेको मनस्थिति बेग्लै हुन्छ, मान्छेमा नकारात्मक असर पर्छ, बुझ्नुभयो नि? त्यो सामाजिक कुरा सञ्जालमा आएका कुराहरू, एकले अर्कालाई भनेका कुराहरू, एकले अर्कालाई गरेका कुराहरू सामाजिक सञ्जालमा जब छरपष्ट हुन्छ नि, त्यसले फेरि पूर्ण रूपमा चाहिँ एउटा पोजिटिभ भाव दिन्छ, चाहिँ त्यो सकारात्मक बाटो लिन्छ भन्ने म चाहिँ त्यो ठान्दिनँ। त्यो हुँदैन, उनीहरूको इम्पोसिबल, त्यो हुँदै हुँदैन र गर्न पनि हुँदैन, त्यो गऱ्यो भने राम्रो पनि छैन। त्यस कारणले अब आफ्नो आफ्नो बाटो बिर्सेर, किनभने एउटा सक्षम केटी हुन् नि त एलिना भनेको, एउटा आफैभित्र एउटा सक्षम केटी हुन्, आफूले केही गर्न सक्ने हुन्, यत्रो चाहिँ सबैले चाहिँ चिनेको एउटा चाहिँ पब्लिक फिगर हुनु नि होइन, गर्न सक्ने हुन् त गरिरहेको छ, उनी हिम्मत हारेकी छैन भनेपछि उनले आफ्नो बाटो बिर्सिदिने, बिस्तारै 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 उनले बिर्सेर आफ्नो बाटो लाग्नुपर्छ।
पक्कै पनि।
र विष्णु सापकोटाले पनि अब आफ्नो बाटो लाग्नुपर्छ, आफ्नो चाहिँ जेसुकै होस्, अब के के गर्ने हो, उनले बे गर्ने हुन् अथवा के के गर्ने हुन्, कसो गर्ने हुन्, अब आफ्नै बाटोमा लागेर सकियो कि
ओके, अन्तिममा चाहिँ जसरी एलिना चौहान र यति बेला दिपक बराइलीको यो केसले एकपछि अर्को प्रमाणहरू यति बेला छताछुल्लो भएका छन्, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन। दोहोरी खेल्नुभन्दा पनि होइन, दोहोरी खेल्नुभन्दा पनि अब एलिना बहिनीले पनि अब छाडिदिनुहोस्, अब भयो होइन, तपाईँ दोहोरी खेल्न नलाग्नुहोस्, यसले यसो भन्यो, यसले यो गर्यो चाहिँ यस्तो भयो भनेर तपाईँ छाडिदिनुहोस् होइन। दिपक बराइली पनि लाइभमा आएर मलाई यो ऊ हो भन्ने, म त्यहाँ आउन चाहिँ बरु म जेल बस्नुपर्छ, यस्ता खालको धम्कीपूर्ण भाषा बोल्ने, यसले गर्दाखेरि दुवैको बाजाबाज, दुवैको कटाक्ष, दुवैको त्यो खालको चाहिँ बोल्ने गर्दा भोलि त्यसको एउटा असर नराम्रो चाहिँ एउटा बाटो लिन्छ कि नराम्रो रूप लिन्छ। त्यस कारणले तपाईँहरू बरु एक आपसमा फोन गर्नुहोस्, पर्सनल फोन गर्नुहोस्, त्यो फोन गरेको कुराहरू सामाजिक सञ्जालमा ल्याउनु जरुरी छैन, न त एलिना चौहानले ल्याउनु जरुरी छ, न त उसले ल्याउनु जरुरी छ। भनेपछि बाजाबाज गरेर फेरि लाइभमा आउने, बोल्ने, स्ट्याटस लेख्ने गऱ्यो भने यसले चाहिँ राम्रो रिजन दिँदैन। त्यस कारण तपाईँहरू सक्नुहुन्छ भने दुवैजना एउटा चाहिँ समझदारीमा बसेर कुराकानी गरेर, समझदारीमा कुराकानी गरेर भोलि राम्रो एउटा त्यसले चाहिँ एउटा राम्रो कन्क्लुजन निस्किन्छ। कसैले बोल्न जरुरी पनि चाहिँ हुँदैन। हामीले यस्तो भने पनि अब हामीले जसलाई अन्याय अत्याचार पर्छ, भोलि तपाईँलाई पर्दा पनि त आउँछु मैले होइन, भोलि अर्कोलाई पर्ला, म त्यहाँ उभिने त मेरो धर्म हो, मैले सामाजिक रूपमा काम गर्दै आएको म व्यक्ति हुँ। त्यस कारणले यी कुराहरू रिसिभ लिनुपर्ने कुरा पनि छैन। ए हरिदासले भन्यो भनेर रिसिभ लिनुपर्ने कुरा पनि छैन होइन। भोलि जसलाई पर्दा पनि जो कोही पनि, मैले भनिहालेँ, म दिपक बराइली पनि म चिन्दिनँ, मलाई थाहा छैन। त्यस कारणले भोलि जसलाई पर्छ, जसलाई अन्याय अत्याचार पर्छ, त्यहाँ हरि उदासीको उपस्थित हुन्छ, मात्र यति हो।
हस् सर, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much, नमस्कार।